सम्पूर्ण साथीहरुमा फेरि पनि नमस्कार। आज पनि चाहिँ हामीले तपाईहरुमा चाहिँ एकदमै महत्त्वपूर्ण 60 वटा प्रश्न लिएर आइसकेका छौँ हैन। हिजो पनि ल्याएको थियौँ तर केही कारणवश चाहिँ भिडियो डिलिट हुन पुग्यो हैन। त्यो हुनाले चाहिँ आज तपाईहरुमा चाहिँ हामीले 60 वटा प्रश्न लिएर आइसकेका छौँ हाम्रो Siddhanath Technical College and Research Centre सुर्खेतबाट चाहिँ हैन। यदि तपाईहरु कोही सुर्खेतमा हुनुहुन्छ, यदि तपाईहरुले क्लास लिन मन छ भनेपछि चाहिँ हाम्रो सिद्धनाथ टेक्निकल कलेजमा चाहिँ पढाइ सञ्चालन भइरहेको छ। बिहान 6 बजेदेखि चाहिँ हाम्रो सुनिल कमल कणेल हाम्रो प्रशिक्षक हुनुहुन्छ, उहाँले लिइराख्नु भएको छ र हाम्रो फिजिकल क्लास पनि भइरहेछ। यदि तपाईँ फिजिकलमा कमजोर हुनुहुन्छ हैन, रुख चढ्न, पौडी खेल्न, रनिङ गर्न यदि सक्नुहुन्न भने चाहिँ हाम्रो सिद्धनाथ टेक्निकल कलेजमै पनि फिजिकलहरू तयारी भइरहेछ। प्लस चाहिँ हाम्रो एपिएफ हैन, अनि त्यसपछि आएर नेपाल आर्मी पुलिसको पनि चाहिँ धमाधम क्लासहरू सञ्चालन हुँदैछ र फिजिकलहरू पनि भइरहेछ। यदि तपाईँहरू चाहिँ चाहनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने चाहिँ हाम्रो सिद्धनाथ टेक्निकल कलेजमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ हैन। सम्पर्कको लागि चाहिँ 9848088687 मा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अब हामी चाहिँ ढिलो नगरिकनै प्रश्नतर्फ नै लागौँ हैन, प्रश्नमै छलफल गरौँला। अब प्रश्न नम्बर 1 मा के छ त भन्दाखेरि वन पैदावार ओसार पोसार गर्दा कस्तो अवस्थामा सिलबन्दी गरिन्छ भन्यो। के भन्यो त भन्दाखेरि वन पैदावार चाहिँ ओसार पोसार गर्दा कस्तो अवस्थामा सिलबन्दी गरिन्छ। अब सिल भनेको र टाँचा भनेको फरक हुन्छ हैन, टाँचा भनेको फरक हो, सिल भनेको फरक हो। अब वन पैदावार ओसार पोसार गर्दा चाहिँ कस्तो अवस्थामा सिलबन्दी गरिन्छ त भन्दाखेरि एमा रहेको छ जिल्ला बाहिर ओसार पोसार गर्दा, बीमा रहेको छ जिल्लाभित्रै ओसार पोसार गर्दा, अप्सन सीमा रहेको छ माथिका दुवै, अप्सन डीमा रहेको छ कुनै पनि होइन। भन्दाखेरि चाहिँ हाम्रो सिलबन्दी चाहिँ जिल्ला चाहिँ बाहिर, यसको एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि जिल्ला बाहिर ओसार पोसार गर्दा चाहिँ सिलबन्दी गरिन्छ हैन। अब कहिलेकाहीँ के आइदिन सक्छ त भन्दाखेरि हैन, अब टाँचा र सिलको प्रयोग चाहिँ कसले अब हुन्छ नि प्रयोग गर्छ। टाँचा र सिलको प्रयोग अब प्रश्नमा आइदिएला टाँचा र सिलको प्रयोग चाहिँ कम्तीमा कसले प्रयोग गर्छ भनेर प्रश्नमा आइदिन सक्छ हैन। त्यो हुनाले चाहिँ अब चाहिँ टाँचा र सिलको प्रयोग चाहिँ कम्तीमा चाहिँ के हुन्छ त भन्दाखेरि राजपत्र अनङ्कित प्रथम श्रेणी वा रेन्जर कर्मचारीले गर्दछ। कसले गर्दछ त भन्दाखेरि राजपत्र अनङ्कित प्रथम श्रेणी वा रेन्जर कर्मचारीले चाहिँ टाँचा वा सिलको प्रयोग गर्दछ हैन। यो चाहिँ तपाईँहरू थाहा पाइराख्नु होला। अब यसको के छ त भन्दाखेरि डिभिजन वन कार्यालयले अब यो डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा र सिल चाहिँ कहाँ दर्ता हुन्छ हैन। कहिलेकाहीँ अर्को प्रश्नमा आइदिन सक्छ, डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा र सिल कहाँ दर्ता हुन्छ भनेर आइदिन सक्छ। कहाँ दर्ता हुन्छ त भन्दाखेरि वन तथा भूसंरक्षण विभागमा चाहिँ दर्ता हुन्छ है त। दर्ता कता कहाँ हुनु रहेछ? वन तथा भूसंरक्षण विभागमा चाहिँ दर्ता हुन्छ है त। अब कहिलेकाहीँ प्रश्नमा आउन सक्छ हैन, डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा र सिल कहाँ दर्ता हुन्छ भनेर आइदिन सक्छ हैन। एमा डिभिजन वन कार्यालय हैन, बीमा प्रदेश निर्देशनालय, सीमा प्रदेश मन्त्रालय हैन, अर्कोमा चाहिँ वन तथा भूसंरक्षण विभाग आइदिन सक्छ। वन तथा भूसंरक्षण विभागमा चाहिँ टाँचा र सिल चाहिँ के गरिन्छ त भन्दाखेरि दर्ता गरिन्छ। अब त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापन कार्ययोजना कुन निकायले स्वीकृत गर्छ भन्यो। अब हाम्रो चाहिँ कति छन् त भन्दा 6वटा वन छन् हैन, राष्ट्रिय वन होस्। के भन्यो त भन्दाखेरि सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापन कार्ययोजना कुन निकायले स्वीकृत गर्छ त भने स्वीकृत कसले गर्छ त भन्दाखेरि रेन्जरले गर्छ कि डिभिजनल वन अधिकृतले गर्दछ कि, त्यसपछि आएर अप्सन सीमा छ प्रदेश वन निर्देशनालय गर्छ कि, अप्सन डीमा छ प्रदेश वन मन्त्रालयले गर्दछ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ स्वीकृत चाहिँ कसले गर्दछ त भन्दाखेरि प्रदेश वन मन्त्रालयले चाहिँ स्वीकृत गर्छ हैन। अब के छ त भन्दाखेरि कार्ययोजना तयार कसले गर्दछ त भन्दाखेरि डिभिजन वन अधिकृतले। कार्ययोजना चाहिँ तयार चाहिँ कसले गर्दछ त भन्दाखेरि डिभिजन वन अधिकृतले चाहिँ कार्ययोजना तयार गर्दछ हैन। अब त्यसपछि चाहिँ कार्ययोजना तयार गर्यो हैन, डिभिजन वन अधिकृतले कार्ययोजना तयार गर्यो, त्यसपछि के छ त भन्दाखेरि हाम्रो अनि पेस चाहिँ कहाँ गर्नुपर्छ? निर्देशनालयमा चाहिँ, हाम्रो निर्देशनालयमा चाहिँ पेस गर्नुपर्छ हैन। कार्ययोजना तयार गर्ने डिभिजन वन कार्य अधिकृतले, पेस गर्नुपर्छ निर्देशनालयमा र स्वीकृत चाहिँ कसले भन्दाखेरि प्रदेश वन मन्त्रालयले चाहिँ स्वीकृत गर्दछ है त। बुझ्नु होला तपाईँहरू, ध्यान दिएर हेर्नु होला हैन। अब त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको तराई क्षेत्रमा सालको बालीचक्र सामान्यतया कति वर्ष हुन्छ? नेपालको तराई क्षेत्रमा चाहिँ सामान्यतया चाहिँ सालको बालीचक्र कति हुन्छ त? अप्सन एमा छ 60 वर्ष, बीमा छ 80 वर्ष, सीमा छ 100 वर्ष, डीमा छ 120 वर्ष। भन्दाखेरि चाहिँ हाम्रो तराईको क्षेत्रको हकमा चाहिँ हाम्रो सालको बालीचक्र 80 हुन्छ र 100 के को हुन्छ त भन्दाखेरि पहाडको है त। पहाडमा चाहिँ 100 वर्ष हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ। 4 मा के छ त भन्दाखेरि निजामती कर्मचारीको आचरणमा तलका मध्ये कुन पर्दैन भन्यो। के भन्यो त भन्दाखेरि निजामती कर्मचारीको आचरणमा चाहिँ तलको मध्ये कुन पर्दैन त भन्दाखेरि एमा छ निर्वाचनमा भाग लिने हो कि, बीमा छ सरकारको आलोचना गर्न नहुने हो कि, सीमा छ राजनीतिक क्रियाकलापमा संलग्न नहुने हो कि, डीमा छ प्रदर्शन र हडताल गर्न नहुने हो त भन्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ निर्वाचनमा सरकारको आलोचना गर्न नहुने हैन, सीमा छ राजनीतिक क्रियाकलापमा संलग्न नहुने, अब डीमा छ प्रदर्शन र हडताल गर्न नहुने, यो त हो हैन। हाम्रो चाहिँ यसको एन्सर के हुन्छ त भन्दाखेरि निजामती कर्मचारीको आचरणमा तलका मध्ये चाहिँ निर्वाचनमा भाग लिने चाहिँ पर्दैन है त। त्यसै प्रश्न नम्बर 4 को के हुने भयो हाम्रो अप्सन ए। त्यसै गरी प्रश्न नम्बर 36 मा रहेको छ। 36 मा के छ त भन्दाखेरि 36 फिट लम्बाइ हैन, 4 फिट सरी 36 फिट लम्बाइ 4 इन्च चौडाइ र 3 इन्च मोटाइ भएको चिरान काठको आयतन कति हुन्छ भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले चाहिँ फर्मुला बुझ्नु पर्यो। हाम्रो फर्मुला के छ त भन्दाखेरि चिरान काठको अब आयतन बराबर हैन, आयतन बराबर लम्बाइ केमा फिटमा हुन्छ जहिले नि, जहिले पनि के हुन्छ त भन्दाखेरि जस्तै यो मानौँ हैन, यो चिरान काठ भयो, सपोज उदाहरणको लागि यो चिरान काठ भयो हैन, यो चिरान काठको यो लम्बाइ चाहिँ, यो लम्बाइ छ नि हो, यो जहिले पनि के हुन्छ त भन्दाखेरि फिटमा हुन्छ, ठिक छ। अब यो उचाइ चाहिँ इन्चमा हुन्छ हैन, अब यो चाहिँ चौडाइ पनि इन्चमा नै हुन्छ है त। यति चाहिँ बुझ्नु पर्यो तपाईहरुले। अब यति बुझिसकेपछि हाम्रो यसको फर्मुला के छ, आयतन बराबर लम्बाइ, लम्बाइ भनेको एल हैन, लम्बाइ केमा हुन्छ जहिले पनि फिटमा हुन्छ। यदि इन्चमा दिएको छ भने हामीले चाहिँ फिटमा बदल्नुपर्छ है त। तर हाम्रो चाहिँ के छ, 36 फिट लम्बाइ भनेको छ, फिटमै दिएको छ हैन, हो त्यो एल भनेको लम्बाइ, लम्बाइ फिटमा हुन्छ इन्टु हैन, अब चौडाइ, चौडाइ भनेको त बी हो ब्रेथ हैन, इन्टु कति छ 4 हैन, एल इन्टु बी इन्टु हाम्रो एच भनेको हाइट, उचाइ कति छ, उचाइ र मोटाइ भन्नु एउटै हो हैन, मोटाइ कति छ 3 हैन। हो यो फर्मुला चाहिँ हामीले याद गर्नु पर्यो, आयतन बराबर लम्बाइ फिटमा, उचाइ इन्चमा र चौडाइ इन्चमा भन्ने चाहिँ हामीले बुझ्नु पर्यो हैन। अब हामीले फर्मुला राख्नु पर्यो, आयतन बराबर कति छ 36 छ हैन, 36 इन्टु त्यसपछि कति छ 36 फिट लम्बाइ 4 इन्च चाहिँ चौडाइ, 4 इन्च चौडाइ भयो हैन, अब इन्टु अब 3 इन्च चाहिँ मोटाइ भयो बाई अब हामीले के गर्नुपर्छ त भन्दाखेरि यो 144 हुन्छ है त, तल 144 हुन्छ। 144 के हुन्छ त भन्दाखेरि इन्च इन्चले गरेर 144 भयो। जस्तै 1 इन्चमा कति हुन्छ 12 हैन, यो जहिले पनि फिट त लम्बाइ फिटमै हुन्छ, पछाडिको इन्च इन्च भयो, 1 इन्चमा कति हुन्छ 12, अर्को पनि 12 हैन। अब 12 इन्टु 12 गरेर चाहिँ हाम्रो 144 आएको। हामीले चाहिँ गर्न चाहिँ 12 इन्टु 12 गऱ्यो भने सजिलो हुन्छ। अब हामीले गर्नुपर्छ यहाँ 12 इन्टु 12, ठिक छ। अब हामीले काट्न पर्यो हैन, 12 तिया 36, ठिक छ, 12 एकानी 12 भयो। अब 4 तिया 12 हुन्छ हैन। अब त्यो नगरेर हामीले 12 भनेपछि 3ले गुणन जान्छ हैन, 3 भनेपछि 4 तिया 12, 3 एकानी 3, 4 एकानी 4, 4 एकानी 4, हाम्रो के हुने भयो एन्सर 1 क्यु फिट है त। यसको सही एन्सर के हुने भयो हाम्रो, सरी 3 क्यु फिट हुन्छ है। यसको मैले एकछिन फेरि गर्न चाहेँ है यो हिसाब, ल हेर्नु होला। यसको फर्मुला के हुन्छ हाम्रो, L into B into H, लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ हैन। अब 36 इन्टु हैन 4 इन्टु 3 बाई 12 बाई 12 भयो है त। अब 12 एकानी 12, 12 तिया 36 काटियो। अब 4 तिया 12 हुन्छ नि, यदि 4 इन्टु 12 यो चाहिँ 12 गर्न मिल्यो नि, 12 इन्टु 4 इन्टु 3 12 हो जसरी नै हैन, 12 गर्न मिल्यो। अब 12 12 भयो, 12 एकानी 12, 12 एकानी 12, कति रह्यो माथि 3 बाँकी रह्यो, 3 एकानी त 3 एउटै हुन्छ। हाम्रो एन्सर के हुने भयो 3 क्युबिक फिट है त। 5 को चाहिँ हाम्रो अप्सन के हुने भयो सी। तपाईहरुले कतिको बुझ्नुभयो, नबुझ्नु भएको भने फेरि म तपाईहरुलाई भन्ने नै छु हैन। यसको बारेमा चाहिँ बुझ्नुभयो कि बुझ्नु भएन म तपाईहरुलाई फेरि पनि यही क्वेसनलाई फेरि रिपिट गराइदिन्छु है त। हाम्रो जहिले पनि चिरान काठको आयतन के हुन्छ त भन्दाखेरि हामीले निकाल्दाखेरि हामीले फर्मुला याद हुनु पर्यो। पहिलो प्रथममा फर्मुला याद हुनु पर्यो। फर्मुला के छ त भन्दाखेरि आयतन बराबर लम्बाइ फिटमा, चौडाइ इन्चमा र उचाइ इन्चमा। जहिले पनि लम्बाइ चाहिँ के हुनुपर्छ? फिटमा हुन्छ हैन, इन्च त हुँदैन हैन। त्यो हुनाले चाहिँ हाम्रो चाहिँ आयतन बराबर लम्बाइ भनेको L into B into H by 144 हुन्छ हैन। अब हामीले के छ त भन्दाखेरि 36 फिट लम्बाइ, 36 फिट लम्बाइ इन्टु हैन 4 इन्च चौडाइ, 4 इन्टु 3 इन्च मोटाइ भयो बाई 12 इन्टु 12, 12 इन्टु 12 भन्नु नै 144 हो नि, तपाईँहरूलाई त यति थाहा होला हैन। हो, अब हामीले काट्ने 36 छ तल 12 छ हैन, 12 एकानी 12, 12 तिया के हुने भयो 36 भयो। अब 4 इन्टु 3 छ, 4 तिया 12 नै हुन्छ हैन, माथिको मल्टिप्लाई गर्दा यसलाई चाहिँ हामीले डाइरेक्ट 12 लेख्न पनि मिल्यो, जसरी तलबाट काट्न पनि मिल्यो हैन। यसलाई चाहिँ हामीले यतापट्टि 12 गरिदियौँ हैन, यसलाई चाहिँ 4 तिया 12 गरेर 12 एकानी 12, 12 एकानी 12, माथि कति रह्यो 3 हो। हाम्रो एन्सर चाहिँ 3 क्युबिक हुन्छ, यसको एन्सर हुन्छ है त। बुझ्नुभयो होला साथीहरू जहाँसम्म लाग्छ। त्यसरी प्रश्न नम्बर 6 मा रहेको छ, एफएओ को परिभाषा अनुसार वनमा रुखहरूको उचाइ कम्तीमा कति हुनुपर्छ भने अब के भन्यो त भन्दा एफएओ अनुसार चाहिँ वनमा चाहिँ रुखहरूको उचाइ कति हुनुपर्छ। अब तपाईँहरूले वन भनेको के हो पढ्नुभयो होला हैन, वन ऐन 2076 अनुसार पढ्नुभयो होला, अब एफएओ का अनुसार पढ्नुभयो होला हैन। अब वन भनेको वन ऐन 2076 अनुसार पूर्ण वा आंशिक रूपले रुख वा बुट्यानले ढाकेको क्षेत्रलाई वन भनिन्छ भन्यो। अब एफएओ अनुसार के छ त भन्दाखेरि एफएओ अनुसार के छ हाम्रो वन भन्नाले अब 0.5 हेक्टरमा चाहिँ के छ त भन्दाखेरि 0.5 हेक्टरमा चाहिँ क्षेत्रफल हुनु पर्यो हैन। त्यसपछि लम्बाइ र चौडाइ चाहिँ कति हुनु पर्यो त भन्दाखेरि 20 मिटर हुनु पर्यो हैन। लम्बाइ चौडाइ कति हुनु पर्यो 20 मिटर हुनु पर्यो। अब त्यसपछि छत्र घनत्व कति हुनु पर्यो, छत्र घनत्व 10% हुनु पर्यो हैन। छत्र घनत्व चाहिँ 10% हुनु पर्यो। त्यसपछि रुखको उचाइ चाहिँ कति हुनु पर्यो 5 मिटर, कम्तीमा 5 मिटर हुनु पर्यो। यसको एन्सर के हुने भयो 5 है त। प्रश्न नम्बर 6 को अप्सन बी। एकैछिन है त साथीहरू, तपाईँहरू प्रश्न नम्बर 7 को हेर्दै गर्नुहोला। त्यसै गरी अब सरी हैन केही ढिला भयो। प्रश्न नम्बर 7 मा रहेको छ, हात्तीको बच्चालाई के भनिन्छ भन्यो। हात्तीको बच्चालाई के भनिन्छ त भन्दाखेरि हाम्रो प्रश्न पनि आइराख्न सक्छ हैन। हात्तीको बच्चालाई के भनिन्छ त भन्दाखेरि अप्सन एमा छ डमरू, बीमा छ केटो, अप्सन सीमा छ छावा, अप्सन डीमा छ छाउरो। भन्दाखेरि चाहिँ हाम्रो हात्तीको बच्चालाई के भनिन्छ त भन्दाखेरि के भनिन्छ छावा है त। हात्तीको बच्चालाई चाहिँ छावा भनिन्छ। अब डमरू केलाई भनिन्छ, कसको बच्चालाई भनिन्छ बाघ है त। बाघको बच्चालाई डमरू भनिन्छ है त। प्रश्न नम्बर 7 को अप्सन सी। अब त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, जटायु रेस्टुरेन्ट केसँग सम्बन्धित छ भन्यो। अब जटायु रेस्टुरेन्ट चाहिँ केसँग सम्बन्धित छ त भन्दाखेरि गिद्धको लागि हो कि पर्यटन उद्योगको लागि हो कि वन उद्योगको लागि हो कि कृषि उद्योगको लागि हो त भन्दाखेरि चाहिँ हाम्रो जटायु रेस्टुरेन्ट चाहिँ हाम्रो के को लागि सम्बन्धित छ त गिद्धको लागि हैन। अब गिद्धको बारेमा पनि हामीले के गरौँ, जटायु रेस्टुरेन्ट नेपालको कति ठाउँमा छ, कति ठाउँमा छ त भन्दा 6 जिल्लामा छ हैन। 6 जिल्लामा कति 7 ठाउँमा चाहिँ जटायु रेस्टुरेन्ट चाहिँ स्थापना भएका छन्। अब सबैभन्दा पहिला स्थापना भएको चाहिँ के हो त भन्दाखेरि के हो नवलपुर हैन, अहिलेको नवलपरासी, पहिलाको नवलपुर हैन, सबैभन्दा पहिला स्थापना भएको चाहिँ त्यही हो। अब यो चाहिँ 6 जिल्लामा 7 ठाउँमा छन्। अब दुईवटा डिभिजन के अरे दुईवटा जटायु रेस्टुरेन्ट भएको जिल्ला कुन हो त भन्दाखेरि दाङ है त। कहिलेकाहीँ दुईवटा जटायु रेस्टुरेन्ट भएको जिल्ला कुन हो भनेर आइदियो भने के हुने भयो हाम्रो दाङ चाहिँ दुईवटा जटायु रेस्टुरेन्ट भएको चाहिँ जिल्ला हो है त। त्यसरी 6 जिल्लामा 7 ठाउँमा चाहिँ हाम्रो जटायु रेस्टुरेन्ट चाहिँ छ है त। प्रश्न नम्बर 8 को के हुने भयो अप्सन ए। अब त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, रातो बाँदरलाई सरकारले कहिले कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको हो भन्यो। के भन्यो त भन्दाखेरि रातो बाँदरलाई चाहिँ सरकारले कहिले कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको हो त भन्दाखेरि अप्सन एमा छ 2081 माघ 8, अप्सन बीमा छ 2081 माघ 10, अप्सन सीमा छ 2081 फागुन 8 गते, अप्सन डीमा छ 2081 फागुन 10 गते हो त भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि हाम्रो बाँदरलाई चाहिँ सरकारले हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो त भन्दाखेरि रातो बाँदर हैन। प्रश्न नम्बर 9 को के हुने भयो हाम्रो कमेन्ट गर्दै हुनुहोला। 2081 माघ 10 गते चाहिँ गरेको हो हैन। अब पछि थपेको को कुन कुन हो त भन्दाखेरि बाँदर र चाहिँ नीलगाई नै पछि चाहिँ थपेको तपाईहरुलाई थाहा नै होला हैन। अब त्यसै गरी के छ त भन्दाखेरि 9कै प्रश्नमा हैन 2081 चाहिँ माघ चाहिँ 10 गते चाहिँ के गरेको त भन्दाखेरि रातो बाँदरले चाहिँ सरकारले कृषि हानिकारकमा चाहिँ वन्यजन्तुमा घोषणा गरेको। पहिला कति थियो? पहिला चाहिँ 14वटा थियो हैन। अहिले चाहिँ कति छ? 16वटा छ। अब पछि थपेको के के हो त भन्दाखेरि नीलगाई र बाँदर है त। अब त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, नर्सरी बिरुवामा बढी मात्रामा लाग्ने रोग कुन हो भन्यो। के भन्यो त भन्दाखेरि नर्सरीका बिरुवामा बढी मात्रामा लाग्ने रोग चाहिँ कुन हो त भन्दाखेरि अप्सन एमा छ डाइङ ब्याग हो कि, बीमा छ ड्याम्पिङ अफ हो कि, सीमा छ पाइथोम हो कि, डीमा छ फुराजियम हो त भन्दाखेरि चाहिँ हाम्रो प्रश्न नम्बर 10 को के हुने भयो अप्सन बी ड्याम्पिङ अफ चाहिँ हाम्रो चाहिँ नर्सरी बिरुवामा बढी मात्रामा लाग्ने रोग चाहिँ ड्याम्पिङ अफ हो है त। अब त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, देखाएका मध्ये कुन नाप साइजले एक चट्टा दाउराको आयतनलाई बुझाउँछ भने के भन्यो त भन्दाखेरि देखाएका मध्ये कुन नाप साइजले एक चट्टा दाउरालाई आयतनलाई बुझाउँछ भन्दाखेरि हाम्रो के छ त भन्दाखेरि एमा छ 400 क्युबिट, बीमा छ 333.33 क्युबिट, अप्सन सीमा छ 500 क्युबिट, अप्सन डीमा छ 200 क्युबिट भन्यो हैन। यसको एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो 333.33 हुन्छ। तर हाम्रो चाहिँ यदि अब 333 पोइन्ट यो नआइदिएर हैन, मानौँ ल यो आएन, अब यदि 333.33 आएन मानौँ हैन, यहाँ चाहिँ 400 क्युबिट आयो हैन, 400 क्युबिट आयो भने के हुन्छ त भन्दाखेरि अप्सन एमा 400 क्युबिट, बीमा 400 भन्दाखेरि ल हामीले चाहिँ 300 मानौँ हैन, 300 क्युबिट, अप्सन एमा 400 क्युबिट, बीमा 300 क्युबिट, सीमा 500 क्युबिट र डीमा चाहिँ 200 क्युबिट आयो भने यस्तोमा के हुन्छ त भन्दाखेरि 500 हुन्छ है त। प्रश्न नम्बर 11 मा चाहिँ के हुन्छ त भन्दाखेरि 500 क्युबिट एन्सर हुन्छ। अब यदि चाहिँ अब 333.33 क्युबिट एन्सर आयो भने चाहिँ 333.33 नै हुन्छ है त, नझोकिनु होला। अब त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, निजी वन दर्ताको लागि निवेदन कुन निकायमा दिन पर्छ भने के भन्यो त भन्दाखेरि निजी वन दर्ताको लागि निवेदन कुन निकायमा दिन पर्दछ त भन्दाखेरि एमा छ सब डिभिजन वन कार्यालय, बीमा छ स्थानीय तह, सीमा छ रेन्ज पोस्ट, डीमा छ डिभिजन वन कार्यालय त भन्दाखेरि चाहिँ निजी वनको चाहिँ लागि चाहिँ निवेदन कहाँ दिनुपर्दछ त भन्दाखेरि प्रश्न नम्बर 12 को चाहिँ कहाँ दिनुपर्दछ होला? निजी वनको चाहिँ स्थानीय तहमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि निवेदन दिनुपर्छ है त। निजी वनको दर्ताको लागि निवेदन चाहिँ कहाँ दिनुपर्छ त भन्दाखेरि स्थानीय तहमा हैन। अनि त्यसपछि के छ त भन्दाखेरि अब निजी वन सम्बन्धी व्यवस्था चाहिँ कति छ त भन्दाखेरि वन ऐनको चाहिँ दफा 35 मा है त। दफा 35 मा चाहिँ के छ त भन्दाखेरि वन ऐन यो के अरे निजी वनको चाहिँ व्यवस्था गरिएको छ दफा 35 मा है त। दफा 35 मा निजी वन सम्बन्धी व्यवस्था गरिएको छ। अब निजी वन दर्ताको लागि कुन निकायमा निवेदन दिनुपर्छ भन्यो भने स्थानीय तह हैन। अब निजी वन सम्बन्धी व्यवस्था हैन वन ऐनको कति दफामा गरिएको छ भनेपछि कति हुने भयो?
दफा 35 हैन। अब यसको चाहिँ सब डिभिजन वा डिभिजन वन कार्यालयको सिफारिसमा चाहिँ अब के निवेदन चाहिँ स्थानीय तहले दिन्छ है त। डिभिजन वा सब डिभिजन वन कार्यालयको सिफारिसमा अब निवेदन कहाँ दिनु पर्यो हामीले? स्थानीय तहमा चाहिँ दिनुपर्छ है त। यति कुरा बुझ्नु होला। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ छत्र डढेलो, जसलाई क्राउन फायर पनि भनिन्छ हैन। छत्र डढेलो भन्नाले के बुझिन्छ भने, छत्र डढेलो भन्नाले चाहिँ के बुझिन्छ त भन्दाखेरि रुखको छत्र तथा टुप्पोसम्म लाग्ने डढेलो हो कि, बीमा छ जमिनमा मात्र फैलिने डढेलो हो कि, सीमा छ खर र भुइँ घाँसमा छत्रसम्म लाग्ने डढेलो हो कि हैन, डीमा छ झाडीको छत्रमा लाग्ने डढेलो हो त भन्दाखेरि चाहिँ छत्र डढेलो भन्नाले चाहिँ हाम्रो के हो त भन्दाखेरि प्रश्न नम्बर 13 को छ, मैले पहिला पनि भनिसकेको छु। छत्र भनेको जहिले पनि रुखको छत्रदेखि चाहिँ टुप्पोसम्म लाग्ने डढेलोले चाहिँ हामीले छत्र डढेलो भन्दछौँ है त। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ गोलियाको गोलिया नाप्दा सामान्यतया कुन भागमा नाप्न पर्दछ भन्यो हैन। गोलियाको चाहिँ गोलियाको गोलाइ नाप्दा चाहिँ गोलिया भएछ हैन, गोलियाको चाहिँ गोलाइ नाप्दा सामान्यतया कुन भागमा नाप्न पर्दछ त भन्दाखेरि गोलाइको मोटो भागमा हो कि, गोलियाको बीच भागमा हो कि, गोलियाको मसिनो भागमा हो कि, गोलियाको फेदमा हो। जस्तै अब यो मानौँ एउटा यो गोलिया काठ हो हैन। अब हामीले यसको चाहिँ गोलियाको गोलाइ मापन गर्दा चाहिँ सामान्यतया कुन भागमा, यो जस्तै एउटा काठ भयो फेन्टा हैन हो, यसलाई चाहिँ हामीले गोलाइ मापन गर्दा चाहिँ सामान्यतया कुन भागमा चाहिँ मापन गर्दछ भन्न खोजेको हैन। यसको चाहिँ हामीले जहिले पनि चाहिँ हामीले यो बीच भागमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि गोलाइ मापन गर्नुपर्दछ है त। यसको एन्सर के हुने भयो? गोलियाको बीच भागमा। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ। 15 मा के छ त भन्दाखेरि राष्ट्रिय वनमा आगो लगाउने वा आगलागी हुन जाने कुनै कार्य गरेमा कस्तो सजायको व्यवस्था गरेको छ भने के भन्यो त भन्दाखेरि राष्ट्रिय वनमा हैन आगो लगाउने वा आगजानी हुन जाने कुनै कार्य गरेमा चाहिँ कस्तो व्यवस्था छ त भन्दाखेरि अप्सन एमा छ 2 वर्षसम्म कैद वा 60,000 जरिवाना वा दुवै भन्यो। अप्सन सीमा भन्यो 3 वर्ष कैद वा 50,000 जरिवाना वा दुवै भन्यो। अप्सन सीमा भन्यो 3 वर्षसम्म कैद वा 60,000 जरिवाना वा दुवै भन्यो। अप्सन डीमा भन्यो कुनै पनि होइन भन्दाखेरि चाहिँ हाम्रो अप्सन सी है त, 3 वर्ष कैद वा 60,000 जरिवाना। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ जैविक विविधता संरक्षणमा के चुनौती रहेको छ भन्यो के छ भन्यो त भन्दाखेरि जैविक विविधता संरक्षणमा चाहिँ के चुनौती रहेको छ त भन्दाखेरि एमा छ गरिबी, बीमा छ अशिक्षा, सीमा छ द्रुत गतिमा जनसङ्ख्या वृद्धि हैन, अब डीमा छ माथिका सबै भन्दाखेरि चाहिँ प्रश्न नम्बर 16 को के हुन्छ त भन्दाखेरि के हुने भयो हाम्रो प्रश्न नम्बर 16 को माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ बबीका टाँचा कुन निकाय अन्तर्गत पर्दछ भन्यो के भन्यो त भन्दाखेरि बबीका टाँचा चाहिँ कुन निकाय अन्तर्गत पर्दछ त भन्दाखेरि एमा छ सामुदायिक वन, बीमा छ वन तथा भूसंरक्षण विभाग, सीमा छ डिभिजन वन कार्यालय, डीमा छ वन तथा वातावरण मन्त्रालय भन्दाखेरि चाहिँ प्रश्न नम्बर 17 को चाहिँ के हुन्छ त भन्दाखेरि टाँचाको बारेमा मैले योभन्दा पहिलाको भिडियोहरूमा पनि तपाईँहरूलाई धेरै पटक भनिसकेको छु हैन। यदि हेर्नु भएको छैन भने पहिलाको भिडियोहरू हेर्नुहोला। अब बबीका टाँचा चाहिँ कुन निकाय अन्तर्गत पर्दछ त भन्दाखेरि प्रश्न नम्बर 17 को के हुने भयो कमेन्ट गर्दै गर्नुहोला। बबीका टाँचा चाहिँ डिभिजन वन कार्यालयको चाहिँ निकाय अन्तर्गत चाहिँ पर्दछ हैन। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ। 18 मा के छ त भन्दाखेरि त्रिफला के के मिलेर बनेको हुन्छ भने के भन्यो त भन्दाखेरि त्रिफला भनेको तीनवटा मिलेर बनेको हुन्छ हैन। त्रिफला चाहिँ के के मिलेर बनेको हुन्छ त भन्दाखेरि एमा छ टिमुर, दालचिनी र तेजपात हो कि, बीमा छ तेजपात, टिमुर र अमला हो कि, सीमा छ हर्रो बर्रो र अमला हो कि, डीमा छ माथिका सबै भन्दाखेरि चाहिँ प्रश्न नम्बर 18 को के हुने भयो? त्रिफला चाहिँ हर्रो बर्रो र अमला मिलेर चाहिँ बनेको हुन्छ। प्रश्न नम्बर 18 को अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ दरिया बुर्दी काठ भन्नाले के बुझिन्छ भन्यो के भन्यो त भन्दाखेरि दरिया बुर्दी काठ, जसलाई चाहिँ बेवारिसे काठ पनि भनिन्छ, 72-72 काठ पनि भनिन्छ हैन, बेवारिसे काठ हैन। अब के भन्यो त भन्दा दरिया बुर्दी काठ भन्नाले के बुझिन्छ भन्यो। अप्सन एमा छ नदी खोलाले ल्याएको नदी किनारमा अड्केको टाँचा निशान लागेको वा नलागेको काठ भन्यो। अप्सन बीमा छ प्राकृतिक जङ्गलमा पाइने काठ भन्यो। अप्सन सीमा छ वृक्षारोपण वनमा पाइने काठ भन्यो। अप्सन डीमा छ निजी जग्गाबाट उत्पादित काठ भन्यो। के भन्यो त भन्दाखेरि दरियाबुर्दी काठ भन्नाले चाहिँ नदी खोलाले चाहिँ बगाइ ल्याएको टाँचा हैन, टाँचा निशान लागेको वा नलागेको भनिन्छ। अब यसलाई बेवारिसे काठ पनि भनिन्छ। अब दरियाबुर्दी काठको स्वामित्व कसको भनेर पनि आउन सक्छ हैन प्रश्नमा। मानौँ दरियाबुर्दी काठ अथवा बेवारिसे काठको स्वामित्व कसको हुन सक्छ भनेर हाल अप्सन एमा प्रदेश सरकार, बीमा त्यसपछि नेपाल सरकार, सीमा दुवै, डीमा कुनै पनि होइन भनेपछि चाहिँ बेवारिसे काठको चाहिँ स्वामित्व चाहिँ प्रदेश सरकारको हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, देखाएका मध्ये तराई क्षेत्रमा नपाइने रुख प्रजाति कुन हो भन्यो। के भन्यो त भन्दाखेरि देखाएका मध्ये तराई क्षेत्रमा नपाइने रुख प्रजाति कुन हो त भन्दाखेरि एमा छ सल्लो, बीमा छ देवदार, सीमा छ ओत्तिस, डीमा छ माथिका सबै भन्दाखेरि चाहिँ तराई क्षेत्रमा चाहिँ नपाइने रुख प्रजाति चाहिँ के हो त भन्दाखेरि माथिका सबै, यो कुनै पनि चाहिँ के पाइँदैन है त तराई क्षेत्रमा। प्रश्न नम्बर 20 को अप्सन डी। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, लुम्बिनी प्रदेशको एकमात्र संरक्षण क्षेत्र कुन हो भने हैन। लुम्बिनी प्रदेशको प्रश्न आएछ एउटा हैन। अब लुम्बिनी प्रदेशको एकमात्र संरक्षण क्षेत्र कुन हो त भन्दाखेरि कञ्चनजङ्घा हो कि, बीमा अपिनप्पा हो कि, सीमा कृष्णसार हो कि, डीमा कुनै पनि होइन भन्दाखेरि चाहिँ तपाईँहरू कतिपय साथीहरू योभन्दा पहिला लुम्बिनीको पनि इक्जाम दिएको हुनुहुन्छ हैन। अब चाहिँ तपाईँहरूले चाहिँ यो प्रश्न नम्बर 21 को कमेन्ट गर्नु होला है त। 21 को के गर्नु होला त भन्दाखेरि कमेन्ट गर्नु होला, हामी कमेन्ट मार्फत नै हेर्नेछौँ। अब त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, चिरान काठको आयतन मापन गर्दा लम्बाइ कुन एकाइमा मापन गरिन्छ भन्यो। अब मैले माथि नै भनिसकेँ हैन, माथि नै तपाईँहरूलाई चाहिँ उदाहरण दिएर गरिसकेको थिएँ मैले हैन। चिरान काठको आयतन मापन गर्दा लम्बाइ कुन एकाइमा मापन गरिन्छ। अब मैले फेरि पनि तपाईँलाई भन्न चाहेँ, यो एउटा चिरान काठ हो है त। अब ठिक छ, राम्रो बनाउन नसकेला, यो एउटा चिरान काठ हो। यो भनेको के हो त भन्दाखेरि लम्बाइ हो, यो भनेको उचाइ हो, यो भनेको चौडाइ हो, ठिक छ। हो, लम्बाइ जहिले पनि के हुन्छ त भन्दाखेरि हामीले लम्बाइ चाहिँ फिटमा चाहिँ हामीले नाप्छौँ है त। जहिले पनि लम्बाइ फिटमा हैन, ध्यान दिनु न तपाईँहरू। अब है लम्बाइ भनेको लामो हुन्छ, लामो चाहिँ कहिले इन्चमा हुन्छ हैन, हुँदैन नि। अब कहिलेकाहीँ कडी भन्ला हैन, कडी कति इन्च छ भनेर सोध्छ, सोध्दैनन्, कति फिट छ भनेर पो हुन्छ त हैन। अब उचाइ छ, उचाइ कति फिट छ, कति मिटर छ भनेर हुन्छ, हुँदैन नि। उचाइ चाहिँ इन्चमा हुन्छ जहिले नि है त। उचाइ र चाहिँ चौडाइ इन्चमा हुन्छ चिरान काठको हैन, लम्बाइ चाहिँ फिटमा हुन्छ। चिरान काठको आयतन मापन गर्दा चाहिँ लम्बाइ कुन एकाइमा नापिन्छ भन्दाखेरि फिटमा। प्रश्न नम्बर 22 को अप्सन ए। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, लाथ्रा मापन गर्दा स्याम्पल प्लटको साइज कति हुन पर्दछ त भन्दा लाथ्राको लागि चाहिँ स्याम्पल प्लटको साइज कति हो त भन्दाखेरि अप्सन एमा छ 25 हैन, बीमा छ 50 वर्गमिटर, सीमा छ 100, डीमा छ 500 भन्दाखेरि चाहिँ लाथ्राको लागि के हुन्छ होला प्रश्न नम्बर 23 को लाथ्राको लागि चाहिँ 25 वर्गमिटर चाहिँ के हुन्छ त भन्दाखेरि स्याम्पल प्लटको साइज हुनपर्छ हैन। अब चाहिँ लाथ्रा भयो हैन, बिरुवा, त्यसपछि रुख हुन्छ हैन। अब हाम्रो के छ त भन्दाखेरि हाम्रो चाहिँ रुखको लागि स्याम्पल प्लटको साइज चाहिँ 500 हुन्छ है त। यो चाहिँ रुखको लागि, यो रुखको लागि। त्यसपछि 100 चाहिँ यो के को लागि त भन्दाखेरि बल्ला बल्ली अथवा पोल हैन, बल्ला बल्ली, बल्ला बल्लीको लागि चाहिँ 100 है त। अब त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ। 24 मा के छ त भन्दाखेरि उपभोक्ता समूहहरूको ढाँचाको अत्यावधिक कसले गर्नुपर्दछ भन्यो। उपभोक्ता समूहको ढाँचाको अत्यावधिक कसले गर्नुपर्दछ त भन्दाखेरि एमा छ सम्बन्धित समूहले, बीमा छ डिभिजन वन कार्यालयले, सीमा छ प्रदेश वन निर्देशनालयले, डीमा छ माथिका सबै भन्दाखेरि चाहिँ उपभोक्ता समूहको ढाँचाको अत्यावधिक चाहिँ कसले गर्नुपर्दछ त भन्दाखेरि प्रश्न नम्बर 24 को के हुने भयो? प्रश्न नम्बर 24 को चाहिँ डिभिजन वन कार्यालयले चाहिँ अत्यावधिक गर्ने गर्दछ है त। अब त्यसै गरी प्रश्न नम्बर 25 को पढ्दै गर्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 25 मा के छ त भन्दाखेरि राष्ट्रिय वनको कुनै क्षेत्रमा चरीचरण गराउन चाहेमा व्यक्तिले निवेदन कहाँ दिनुपर्छ भने के भन्यो त भन्दाखेरि राष्ट्रिय वनमा चाहिँ राष्ट्रिय वनको कुनै क्षेत्रमा चाहिँ चरीचरण गराउनु पर्यो भने चाहिँ व्यक्तिले निवेदन कहाँ दिनुपर्दछ त भन्दाखेरि एमा छ डिभिजन वन कार्यालय, बीमा छ प्रदेश वन निर्देशनालय, सीमा छ प्रदेश स्थित वन तथा वातावरण मन्त्रालय, अप्सन डीमा छ कुनै पनि होइन भन्दाखेरि चाहिँ प्रश्न नम्बर 25 को के हुने भयो हाम्रो? प्रश्न नम्बर 25 को चाहिँ राष्ट्रिय वनको चाहिँ कुनै क्षेत्रमा चरीचरण गराउँदा चाहिँ व्यक्तिले चाहिँ डिभिजन वन कार्यालयमा के गर्नुपर्दछ त भन्दाखेरि निवेदन दिन पर्दछ। 25 को अप्सन ए है त। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, मानिस जस्तै हाँस्न सक्ने जनावर कुन हो भने के भन्यो त भन्दाखेरि मानिस जस्तै हाँस्न सक्ने जनावर कुन हो त भन्दाखेरि एमा छ भालु, बीमा छ हाइना, सीमा छ आब्रे, डीमा छ चिम्पान्जी। के हुन्छ होला यसको सही आन्सर? प्रश्न नम्बर 26 को के हुन्छ त भन्दाखेरि अप्सन बी हाइना चाहिँ मानिस जस्तै चाहिँ हाँस्न सक्छ, हाँस्न हाइना हैन आहा। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, खोटो सङ्कलन गर्दा रुखको व्यास कम्तीमा कति हुनुपर्दछ भन्यो के भन्यो त भन्दाखेरि खोटो सङ्कलन गर्दा चाहिँ रुखको व्यास हैन, रुखको व्यास भनेको तपाईहरुलाई थाहा नै छ हैन, थाहा छँदैछ। अब चाहिँ त्यो व्यास कति हुनुपर्दछ त भन्दाखेरि 5 सेन्टिमिटर हुनुपर्दछ कि 10 सेन्टिमिटर हुनुपर्दछ कि 30 सेन्टिमिटर हुनुपर्दछ कि 20 सेन्टिमिटर हुन पर्दछ त भन्दाखेरि चाहिँ खोटो सङ्कलन गर्दा चाहिँ रुखको व्यास चाहिँ 30 सेन्टिमिटर हुन पर्दछ है त। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, खैर के का लागि प्रयोग गरिन्छ भनेको चाहिँ के भन्यो त भन्दाखेरि खैर चाहिँ के का लागि प्रयोग गरिन्छ त भन्दाखेरि प्रश्न एमा छ त्रिफला बनाउन, बीमा छ दाउराको लागि, सीमा छ ट्याक्सोल बनाउन, डीमा छ कत्था बनाउन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ खैर चाहिँ खैरको ग्रेड पनि हुँदैन है त साथीहरू। कहिले चाहिँ खैरको ग्रेड हुन्छ, खैर कुन ग्रेडमा पर्छ एबिसी कुनै पनि होइन भन्ला, खैरको चाहिँ ग्रेड हुँदैन हैन। अब के छ त भन्दाखेरि खैर के का लागि प्रयोग गरिन्छ त भन्दाखेरि हाम्रो कत्था बनाउनको लागि चाहिँ प्रयोग गरिन्छ। प्रश्न नम्बर 28 को अप्सन डी चाहिँ हाम्रो सही आन्सर हुने भयो। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, जडीबुटीको हिसाबले बिरुवाको सम्पूर्ण भाग प्रयोगमा आउने बिरुवा कुन हो भने के भन्यो त भन्दाखेरि जडीबुटीको हिसाबले चाहिँ बिरुवाको सम्पूर्ण भाग प्रयोग हुन आउने बिरुवा कुन हो त भन्दाखेरि चिराइतो हो कि कुटकी हो कि हैन, त्यसै गरी पिप्ला हो कि टिमुर हो त भन्दाखेरि के हुन्छ होला? कमेन्ट गर्दै गर्नु होला। प्रश्न नम्बर 29 को के हुन्छ होला हैन? प्रश्न नम्बर 29 को चाहिँ जडीबुटीको हिसाबले चाहिँ सम्पूर्ण भाग प्रयोग हुने बिरुवा चाहिँ के हो त भन्दाखेरि प्रश्न नम्बर 29 को के हुन्छ होला हाम्रो चाहिँ चिराइतो है त। चिराइतोको चाहिँ सम्पूर्ण भाग प्रयोग गरिन्छ। अब कहिलेकाहीँ के सोध्न सक्छ त भन्दाखेरि चिराइतोको वैज्ञानिक नाम पनि सोधिन सक्छ है त। चिराइतोको वैज्ञानिक नाम के छ भन्दाखेरि सोएटा, SWERTIA है त। यस के हो त भन्दाखेरि चिराइतोको वैज्ञानिक नाम हो हैन। अब कुटकीको पनि वैज्ञानिक नाम सोध्न सक्छ हैन, कहिलेकाहीँ चाहिँ पिप्लाको पनि वैज्ञानिक नाम सोध्न सक्छ, टिमुरको पनि सोध्न सक्छ, यसको सरकारी दस्तुर सोध्न सक्छ। चिराइतोको सरकारी दस्तुर चाहिँ 15 रुपियाँ है त, पर केजीको चाहिँ 15 रुपियाँ चाहिँ हामीले सरकारी दस्तुर तिर्न पर्दछ। अब कुटकीको छ हैन, अब कुटकीको के छ त भन्दाखेरि मैले पढ्ने तरिका हैन, हामीले चाहिँ बुझाउने तरिका चाहिँ के छ त भन्दाखेरि अब धेरै लामो पढ्यो भने चाहिँ यसको प्रनाउन्स गर्न पनि सकिन्न हैन, त्यसलाई याद गर्न पनि सकिन्न। त्यसैले सर्टकटमा चाहिँ कुटकीको चाहिँ नियो है त, NE हो, नियो अगाडिको हुन्छ हैन, पछाडिको चाहिँ SCR हो, SCR नियो स्क्रो सकियो हैन। अब त्यसै गरी त्यसपछि यसको चाहिँ सरकारी दस्तुर कति हुन्छ त भन्दाखेरि 40 हैन। त्यसपछि पिप्लाको कति के हुन्छ त भन्दाखेरि पिप्लाको वैज्ञानिक नाम के हो त भन्दाखेरि कहिलेकाहीँ प्रश्नमा सोधिन सक्छ अब हैन, पिप्लाको वैज्ञानिक नाम कुन हो, कुटकीको वैज्ञानिक नाम कुन हो, चिराइतोको वैज्ञानिक नाम कुन हो हैन। अब कुटकीको सरकारी दस्तुर कति, राजस्व कति छ, पिप्लाको कति छ भनेर चाहिँ हामीले चाहिँ बुझिराख्न चाहिँ पर्छ है त। पिप्लाको चाहिँ वैज्ञानिक नाम के छ त भन्दाखेरि यसको सजिलो छ, पाइपर लोगम है त, PIPER Piper LOGUM है त, पाइपर लोगम। यसको चाहिँ कति छ त भन्दाखेरि सरकारी दस्तुर 10 है त, प्रति केजी 10। अब त्यसै गरी टिमुरको पनि के छ त भन्दाखेरि ZA हैन, अब चाहिँ ZA है त, वैज्ञानिक नाम ZA। अब सर्टकटमा हो, तपाईँहरू कसरी बुझ्नुहुन्छ। यसको पनि चाहिँ 10 है त, प्रति किलो चाहिँ 10 चाहिँ सरकारी राजस्व सरकारी दस्तुर चाहिँ हामीले तिर्न पर्दछ है त। कस्तो लागिरहेछ भिडियोहरू तपाईँहरूले कतिको बुझ्नु भएको छ हैन, कमेन्ट गर्नुहोला।
हामी पनि भोलितिर तपाईँहरूलाई चाहिँ नयाँ नयाँ यस्तै प्रश्नहरू लिएर आउने नै छौँ हैन। हाम्रो भिडियोलाई चाहिँ यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 30 मा के छ त भन्दाखेरि अदालतमा मुद्दा दायर गर्नु अघि कसको राय सल्लाह लिन पर्दछ त भन्यो। के भन्यो त भन्दाखेरि अदालतमा मुद्दा दायर गर्नु अघि चाहिँ कसको राय सल्लाह लिन पर्दछ त भन्दाखेरि एमा छ डिभिजनल वन अधिकृतको लिन पर्दछ कि, त्यसै गरी अप्सन बीमा छ सरकारी वकिलको पर्दछ कि, त्यसै गरी सीमा छ न्यायाधीशको पर्दछ कि, अप्सन डीमा छ माथिका सबै भन्दाखेरि चाहिँ प्रश्न नम्बर 30 को के हुने भयो त भन्दाखेरि हामीले चाहिँ मुद्दा दायर गर्नु अघि चाहिँ हामीले सरकारी वकिलको चाहिँ राय सल्लाह चाहिँ लिन पर्दछ। प्रश्न नम्बर 30 को चाहिँ अप्सन बी है त। त्यसै गरी प्रश्न नम्बर 31 मा रहेको छ। 31 मा के छ त भन्दाखेरि नर्सरीको हेरचाह गर्ने व्यक्तिलाई के भनिन्छ भने के भन्यो त भन्दाखेरि नर्सरीको हेरचाह गर्ने व्यक्तिलाई के भनिन्छ त भन्दाखेरि एमा छ नर्सरी नाइके भनिन्छ कि, बीमा छ वन हेरालु भनिन्छ कि, सीमा छ गेम स्काउट भनिन्छ कि, डीमा छ वन रक्षक भन्दाखेरि चाहिँ नर्सरी हेरचाह गर्ने व्यक्तिलाई चाहिँ नर्सरी नाइके भनिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 32 मा रहेको छ सामुदायिक वनको भूस्वामित्व कसको हुन्छ भने। अब एउटा कुरा के बुझ्नु भन्दाखेरि सामुदायिक वनको भूस्वामित्व हाम्रो कतिवटा वन छ, 6वटा वन छ राष्ट्रिय वन हैन। हो 6वटा वनको भूस्वामित्व जहिले पनि नेपाल सरकारको नै, सरी के अरे प्रश्न नम्बर कति आयौँ हामी, सामुदायिक वनको चाहिँ भूस्वामित्व जहिले पनि 6वटा वन छ हाम्रो, चाहे सामुदायिक भन्ला, चाहे के अरे सरकारद्वारा व्यवस्थित भन्ला हैन, चाहे अरू नै भन्ला हैन, हो जे भने पनि 6वटा वनको चाहिँ भूस्वामित्व चाहिँ जहिले पनि नेपाल सरकारको हुन्छ है त। अब यदि भूस्वामित्व चाहिँ नेपाल सरकारको हुन्छ, भू भनेको जमिन, हामीले के सोच्नु पर्यो भन्दाखेरि भू आयो कि भूस्वामित्व आयो कि भू भनेको जमिन नै हो, जमिन आयो कि चाहिँ त्यो जहिले पनि नेपाल सरकारको हुन्छ। यदि के छ त भन्दाखेरि रुखको स्वामित्व चाहिँ कसको हुन्छ भन्दाखेरि प्रदेश सरकारको हुन्छ है त। रुखको स्वामित्व रुख है त, यो चाहिँ रुखको स्वामित्व कसको हुन्छ, प्रदेश सरकारको हुन्छ। तर भूस्वामित्व चाहिँ छवटै वनको चाहिँ भूस्वामित्व चाहिँ नेपाल सरकारको हुन्छ। त्यसै गरी प्रश्न नम्बर 33 मा रहेको छ तलका मध्ये कुन कृषि वन प्रणाली होइन भन्यो। के भन्नु भन्दाखेरि तलका मध्ये कुन कृषि वन प्रणाली होइन त भन्दाखेरि एमा छ टङ्गिया हो कि, बीमा छ खोरिए फडानी हो कि, सीमा छ वनमा वृक्षारोपण हो कि, डीमा छ करेसा बारी भन्दाखेरि प्रश्न नम्बर 33 को के हुने भयो हाम्रो, प्रश्न नम्बर 33 को चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि के हुन्छ होला, 33 को कमेन्ट गर्नु होला हैन। हामीले चाहिँ दुईवटा प्रश्न चाहिँ तपाईँहरूमाझ राखेका छौँ। प्रश्न नम्बर 33 र अर्को कति छ, अर्को कुन हो भन्दाखेरि चाहिँ प्रश्न नम्बर 33 प्लस अर्को एउटा कुन प्रश्न थियो हैन, एकछिन है त साथीहरू, प्रश्न नम्बर 33 र प्रश्न नम्बर 21 है त। प्रश्न नम्बर 33 र प्रश्न नम्बर 21 को चाहिँ कमेन्ट गर्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 34 मा रहेको छ नेपालमा मात्र पाइने चरा कुन हो भने नेपालमा मात्र पाइने चरा कुन हो त भन्दाखेरि एमा छ तित्रा, बीमा छ काँडे भ्याकुर, सीमा छ भङ्गेरा, डीमा छ डाफे। कहिलेकाहीँ झ्याप्प चाहिँ डाफे हैन, हामीले धेरै सुनेको नाम चाहिँ डाफे हो, डाफे हो सोच्नु होला, त्यो होइन है त। प्रश्न नम्बर 34 को चाहिँ नेपालमा मात्र पाइने चरा चाहिँ काँडे भ्याकुर हो। त्यसै गरी प्रश्न नम्बर 35 मा रहेको छ तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भने तराई क्षेत्रको है त। अब के भन्नु त भन्दाखेरि समग्र त भनेन, के भन्नु त भन्दाखेरि तराई क्षेत्रको है त। तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो त भन्दाखेरि पर्सा राष्ट्रिय निकुञ्ज हो कि, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज हो कि, बाँके राष्ट्रिय निकुञ्ज हो कि, बर्दिया राष्ट्रिय निकुञ्ज हो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ के हो त भन्दाखेरि तराईको सबैभन्दा चाहिँ ठुलो राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज हो हैन। बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ तराईको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। अब यसको चाहिँ कहिलेकाहीँ चाहिँ कहिले घोषित भएको होइन, कहिले स्थापना भएको भनेर पनि आउन सक्छ। चाहिँ 2032 सालमा है त घोषित भएको, जानिराख्नु होला। अब त्यसै गरी प्रश्न नम्बर 36 मा रहेको छ चरीचराउ दस्तुर अन्तर्गत निम्नमध्ये कुन जनावरलाई दस्तुर नलाग्ने व्यवस्था छ भन्दाखेरि के हुन्छ त भन्दाखेरि दस्तुर नलाग्ने चाहिँ कुन वन्यजन्तु हो त, जनावर हो त भन्दाखेरि एमा छ भेडा, बीमा छ बाख्रा, सीमा छ गोरु, डीमा छ गाई भन्दाखेरि चाहिँ हाम्रो चाहिँ दस्तुर चाहिँ गाईलाई चाहिँ दस्तुर लाग्दैन है त। प्रश्न नम्बर 36 को अप्सन डी। त्यसै गरी प्रश्न नम्बर 37 मा रहेको छ छपान गर्नुपर्ने रुखमा हैन कति इन्चको ब्लेज बनाउन पर्दछ भन्यो। के भन्यो त भन्दाखेरि छपान गर्नु पर्ने रुखमा कति इन्चको ब्लेज बनाउन पर्दछ त भन्दाखेरि एमा छ 6 इन्टु 6, बीमा छ 5 इन्टु 5 इन्च, सीमा छ 4 इन्टु 4, डीमा छ 3 इन्टु 3 भन्दाखेरि चाहिँ हाम्रो सामान्यतया थाहा छ तपाईँहरूलाई हैन, 6 इन्टु 6 मा चाहिँ ब्लेज बनाउनु पर्दछ हैन। कहिलेकाहीँ प्रश्नमा हैन, प्रश्नमा के आइदिन सक्छ त भन्दाखेरि छपान गर्नु पर्ने रुखमा कति वर्ग इन्च, इन्च नआएर वर्ग इन्चमा ब्लेज लगाउनु पर्दछ भन्यो भने अब मानौँ 6 इन्टु 6 इन्च आला, अब 36 वर्ग इन्च आला हैन, 4 इन्टु 4 इन्च आला, 3 इन्टु 3 इन्च आला भन्दाखेरि हामीले चाहिँ झ्याप्प दिमागमा के हुन्छ, हामीले 6 इन्टु 6 इन्चकोमा चाहिँ हामीले ब्लेज बनाउनु पर्छ हैन। अब चाहिँ माथि प्रश्नलाई के सोधेछ, वर्ग इन्च हैन, 6 इन्टु 6 भन्नु नै 36 वर्ग इन्च भन्नु नै हो नि हैन। 6 इन्टु 6 इन्च भन्नु र 36 वर्ग इन्च भन्नु चाहिँ एउटै हो है त साथीहरू, नझुक्किनु होला। त्यसै गरी प्रश्न नम्बर 38 मा रहेको छ, वन क्षेत्र गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भने वन क्षेत्रमा चाहिँ गस्ती गर्दा चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के हुन् त भन्दाखेरि एमा छ पूर्व योजना तयार गर्ने, बीमा छ आवश्यक सामानहरूको बन्दोबस्त गर्ने, सीमा छ गस्ती सम्बन्धी सूचनाहरू गोप्य राख्ने, डीमा छ माथिका सबै भन्दाखेरि चाहिँ प्रश्न नम्बर 38 को के हुने भयो भन्दाखेरि हाम्रो चाहिँ माथिका सबै है त। अब त्यसै गरी प्रश्न नम्बर 39 मा रहेको छ, कसुरदारलाई राख्ने हिरासत कस्तो हुनुपर्दछ भने के भन्यो त भन्दाखेरि कसुरदारलाई राख्ने हिरासत चाहिँ कस्तो हुनुपर्दछ त भन्दाखेरि एमा छ अँध्यारो हो कि, बीमा छ घाम नपस्ने हो कि, सीमा छ सुरक्षाको पूर्ण व्यवस्था भएको हो कि, डीमा छ माथिका सबै। हामीले यस्तो प्रश्नहरूमा चाहिँ हामीले अप्सन हेरेर ठिक लाउनुपर्छ हैन। अब यो त छ नि हैन, पढ्दै नपढेको मान्छेले थाहा पाइहाल्दैन। अब अँध्यारो ठाउँमा राख्दैन के अरे, घाम नपस्ने ठाउँमा पनि राख्ने कुरा भएन हो। कहिलेकाहीँ चाहिँ जेलभित्र हैन, अब हिरासतमा घाम नलाग्ने भन्ने पनि सुनिन्छ हैन, घाम देख्न पाउन्नन् भन्ने हो, त्यो सोचेर तपाईँहरू चाहिँ घाम नबस्नेमा टिक लाउनु होला, त्यो होइन है त। अब सुरक्षाको पूर्ण व्यवस्था भएकोमा चाहिँ हिरासतमा चाहिँ कसुरदारलाई राख्ने गरिन्छ है त। अब त्यसै गरी प्रश्न नम्बर 40 मा रहेको छ, वन पैदावार तलका मध्ये कुन हो भने के भन्यो त भन्दाखेरि वन पैदावार चाहिँ तलका मध्ये कुन हो त भन्दाखेरि खोटो हो कि, पशुपन्छी हो कि, सुन चाँदी तामा फलाम हो कि, माथिका सबै भन्दाखेरि चाहिँ हाम्रो माथिका सबै है त। अब त्यसै गरी प्रश्न नम्बर 41 मा रहेको छ, अमलाको वैज्ञानिक नाम के हो भने के भन्यो त भन्दाखेरि अमलाको वैज्ञानिक नाम चाहिँ के हो त भन्दाखेरि टर्मिनेलिया चेबुला हो कि, बीमा छ टर्मिनेलिया बेलेरेका हो कि, सीमा छ फाइलान्थस इम्ब्लिका हो कि, डीमा छ अल्नस नेपालेसिस हो त भन्दाखेरि चाहिँ प्रश्न नम्बर 41 को के हुने भयो त भन्दाखेरि के हुन्छ हाम्रो अप्सन सी है त, फाइलान्थस इम्बलिका हैन। प्रनाउन्स गर्ने गाह्रो हुन्छ हैन यो वैज्ञानिक नाम त, हामीले सर्टकटमा पढ्नुपर्छ जस्तै मैले माथि भनेको थिएँ त्यसरी नै। हल्का रुवाले हल्का सता छ हैन, सरी डिस्टर्ब भयो होला बिचबिचमा। अब त्यसै गरी प्रश्न नम्बर चाहिँ 42 मा रहेको छ, रुख काटेपछि बाँकी रहेको ठुटाबाट पलाउने मुनालाई के भनिन्छ भने के भन्यो त भन्दाखेरि रुख काटेपछि बाँकी रहेको ठुटाबाट पलाउने मुनालाई के भनिन्छ त भन्दाखेरि कपास भनिन्छ कि, कपिस भनिन्छ कि, टुसा भनिन्छ कि, कुनै पनि होइन भने के भन्छ त भन्दाखेरि प्रश्न नम्बर 42 को के हुने भयो कपिस है त, सरी। त्यसै गरी हाम्रो प्रश्न नम्बर 43 मा रहेको छ, व्यवस्थित चरिचरणले तलका मध्ये कुन समस्या ल्याउँछ भने अव्यवस्थित चरिचरणले तलका मध्ये कुन समस्या ल्याउँछ त भन्दाखेरि एमा छ जैविक विविधतामा ह्रास, बीमा भूक्षय, सीमा छ भूस्खलन, डीमा छ माथिका सबै भन्दाखेरि प्रश्न नम्बर 43 को चाहिँ माथिका सबै है त। त्यसै गरी प्रश्न नम्बर 44 मा रहेको छ, 44 मा के छ भन्दाखेरि अमला कुन रोगको लागि खान उपयोगी हुन्छ भने के भने त भन्दाखेरि अमला चाहिँ कुन रोगको लागि खान चाहिँ उपयोगी हुन्छ त भन्दाखेरि एमा छ रक्त अल्पता, बीमा छ खाना चपाउने पचाउने, सीमा छ कमल पित्त, डीमा छ माथिका सबै भन्दाखेरि प्रश्न नम्बर 44 को के हुन्छ त भन्दाखेरि हाम्रो के हुन्छ अमलाको के हो, अमला चाहिँ खाना पचाउन है त।
त्यसै गरी प्रश्न नम्बर, केही प्रश्नको एन्सर मैले गलत पनि भनेको छु हैन, एक दुईटा क्वेसन है त। त्यो क्वेसन चाहिँ तपाईहरुले कतिको मिलाउनु भएको है त, केही हुन सक्छ गलत भनेको छु भन्दा नि केही प्रश्नहरू चाहिँ मैले गलत भनिदिन सक्छु हैन, जाने जाने है त, फेरि त्यो नजानेर होइन, फेरि जानेर चाहिँ गलत भन्न सक्छु, त्यो चाहिँ तपाईहरुले चाहिँ हेर्नु होला है त। कतिको तपाईले चाहिँ प्रश्नहरूलाई हेर्नुहुन्छ हैन, कतिको चाहिँ तपाईहरुले ध्यान दिनुहुन्छ भनेर चाहिँ मैले त्यो चेक गर्नको लागि गरिरहेको हुन्छु हैन। अब त्यसै प्रश्न नम्बर 45 मा रहेको छ, पाँच औलेको मुख्य रसायन कुन हो भने, पाँच औलेको मुख्य रसायन कुन हो त भन्दाखेरि एमा छ कुटकिन, बीमा छ ट्याक्सोल, सीमा छ डेक्स्टर, डीमा छ ग्लोसाइट। भन्दाखेरि चाहिँ पाँच औलेको मुख्य रसायन कुन हो त भन्दाखेरि कुन होला पाँच औलेको मुख्य रसायन? अप्सन डी है त। पाँच औले चाहिँ सुनाखरीभित्र पर्छ हैन, थाहै होला तपाईहरुलाई। त्यसै गरी प्रश्न नम्बर 46 मा रहेको छ, गैँडाको खाक केबाट बनेको हुन्छ? यो चाहिँ गण्डकीमा चाहिँ आइसकेको प्रश्न हो। यो प्रश्न एकदमै भिभिआई है त, एकदमै महत्त्वपूर्ण प्रश्न हो। अब गैँडाको खाक केबाट बनेको छ भन्दाखेरि रौँबाट हो कि हड्डीबाट हो कि दुवै कुनै पनि होइन भन्दाखेरि चाहिँ गैँडाको खाक चाहिँ रौँबाट बनेको हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 47 मा रहेको छ, नाउरको अङ्ग्रेजी नाम के हो भने, नाउरको अङ्ग्रेजी नाम के हो त भन्दाखेरि ब्लू सिप हो कि हिमालयन थार हो कि तिब्बतियन एन्टिलोप हो कि कुनै पनि होइन भन्दाखेरि चाहिँ नाउरको अङ्ग्रेजी नाम चाहिँ ब्लू सिप हो है त। त्यसै गरी प्रश्न नम्बर 48 मा रहेको छ, माटो भरिएको स्ट्यान्डर्ड साइजको पोलिब्यागको साइज कति हुन्छ भने के भने त भन्दाखेरि माटो भरिएको स्ट्यान्डर्ड साइजको पोलिब्यागको साइज कति हुन्छ त भन्दाखेरि एमा छ 300 ग्राम, के अरे सरी 100 ग्राम, बीमा छ 200 ग्राम, सीमा छ 300 ग्राम, डीमा छ 500 ग्राम भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ यसको एन्सर 300 ग्राम है त। त्यसै गरी प्रश्न नम्बर 49 मा रहेको छ, चग्ला वनको क्षेत्रफल कति हुन्छ भने के भने त भन्दाखेरि चग्ला वनको क्षेत्रफल कति हुन्छ त भन्दाखेरि एमा छ कम्तीमा 150 हेक्टर हैन, बीमा छ बढीमा 150 हेक्टर, सीमा छ कम्तीमा 200 हेक्टर, डीमा छ बढीमा 200 हेक्टर। कम्तीमा र बढीमाले पनि धेरै झुक्काउँछ हैन, त्यो तपाईहरुले चाहिँ एकदम ध्यान दिनु होला। यसको चाहिँ के हुन्छ त भन्दाखेरि कम्तीमा 200 हेक्टर है त। त्यसै गरी प्रश्न नम्बर 50 मा रहेको छ, अब कर्मचारीले प्रत्येक वर्ष कति दिन बिरामी बिदा पाउनेछन् भने कर्मचारीले चाहिँ प्रत्येक वर्ष कति दिन बिरामी बिदा पाउँछ त भन्दाखेरि निजामती कर्मचारीले एमा छ 10 दिन, बीमा छ 12 दिन, सीमा छ 15 दिन, डीमा छ 18 दिन भन्दाखेरि चाहिँ बिरामीले चाहिँ प्रत्येक वर्ष चाहिँ कति दिन बिदा पाउँछ त भन्दाखेरि 50 को हाम्रो के हुन्छ 12 दिन है त। त्यसै गरी प्रश्न नम्बर 51 मा रहेको छ, वृक्ष रेखा जसलाई ट्री लाइन पनि भनिन्छ हैन, वृक्ष रेखामा पाइने प्रजाति कुन हो भने वृक्ष रेखामा पाइने प्रजाति कुन हो त भन्दाखेरि एमा छ लौटसल्ला, बीमा छ झुलेसल्ला, सीमा छ गुराँस, डीमा छ भोजपत्र भन्दाखेरि चाहिँ प्रश्न नम्बर 51 को के हुन्छ हाम्रो सही एन्सर के हुन्छ होला प्रश्न नम्बर 51 को भोजपत्र है त। त्यसै गरी प्रश्न नम्बर 52 मा रहेको छ, ओखरको वैज्ञानिक नाम के हो भने ओखरको वैज्ञानिक नाम के हो त भन्दाखेरि जगलान रेजिया हो कि हैन, डेक्लोरोजिया हेट्राग्राइजी हो कि हैन, पाइपर लोगम हो कि बलरेनिया जटामसी हो त भन्दाखेरि चाहिँ ओखरको चाहिँ के हो जगलान रेजिया है त। अब यो डिएच के को त भन्दाखेरि डाइक्लोरोजिया हेट्राग्राइजी चाहिँ प्रश्न नम्बर बी को 52 को अप्सन बी को चाहिँ के हुन्छ त भन्दाखेरि बी को चाहिँ पाँच औलेको है त। यो के हो त भन्दाखेरि पाँच औलेको वैज्ञानिक नाम चाहिँ यो हैन। पाँच औलेको चाहिँ जहिले पनि सरकारी दस्तुर कति हुन्छ प्रत्येक पिस 500 है त पर पिस। अरू केजीमा हुन्छ भने पाँच औलेको चाहिँ एउटा एउटा पिसमा चाहिँ सरकारी राजस्व दिनुपर्छ, त्यो चाहिँ एक पिसको चाहिँ 500 हुन्छ हैन। त्यसै गरी प्रश्न 52 को सीमा पाइपर लोगम, पाइपर लोगम त मैले माथि नै भनिसकेको छु तपाईँहरूलाई हैन। पाइपर लोगम के को वैज्ञानिक नाम हो त भन्दाखेरि के को हो हाम्रो पिप्लाको है त। पिप्लाको चाहिँ वैज्ञानिक नाम पाइपर लोगम हो। अब भलराना जटामसी चाहिँ के को हो त भन्दाखेरि डी को चाहिँ के को हो त भन्दाखेरि सुगन्धवाल है त। यो चाहिँ सुगन्धवालको वैज्ञानिक नाम हो है त, सुगन्धवाल, यो चाहिँ सुगन्धवालको चाहिँ वैज्ञानिक नाम चाहिँ हो है त, तपाईँहरूले थाहा पाइराख्नु होला। त्यसै गरी प्रश्न नम्बर 53 मा रहेको छ, रेलेस्कोप यन्त्रको मुख्य प्रयोग के हो भने रेलेस्कोप चाहिँ मुख्य प्रयोग के हो त भन्दाखेरि आधार क्षेत्रफल हो कि, रुखको उचाइ मापन हो कि, सीमा गोलाइ मापन हो कि, डीमा छ माटोको आर्द्रता मापन हो कि हैन। के हुन्छ त भन्दाखेरि यसको यिनीहरूको चाहिँ मुख्य चाहिँ आधार क्षेत्रफल है त। त्यसै गरी प्रश्न नम्बर 54 मा रहेको छ, वन्यजन्तुहरूले मन नपराउने कुन वैकल्पिक खेतीबाट आर्थिक फाइदा लिन सकिन्छ भन्यो हैन। वन्यजन्तुहरूले मन नपराउने है त, धान गहुँ हो कि, बीमा छ मकै तोरी हो कि, सीमा छ मेन्था पामारोसा हो कि, लेमन ग्रास कुरिलो हो कि, डीमा छ माथिका सबै भन्दाखेरि प्रश्न नम्बर 54 को के हुन्छ त भन्दाखेरि अप्सन सी है त। त्यसै गरी प्रश्न नम्बर 55 मा रहेको छ। 55 मा के छ त भन्दाखेरि वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका अनुसार मानिसको मृत्यु भएमा मृतकको हकवालालाई कति राहत रकम दिइन्छ त भन्दाखेरि 5 लाख हो कि, 10 लाख हो कि, 15 लाख हो कि, 20 लाख हो त भन्दाखेरि मृत्यु भएमा चाहिँ 10 लाख हैन। मृत्यु भएमा 10 लाख, अङ्गभङ्ग भई जीवनभर काम नलाग्ने हैन, त्यस्तो अवस्थामा चाहिँ 5 लाख दिइन्छ हैन। अब सामान्य घाइतेको लागि 20,000 दिइन्छ हैन। त्यसै गरी प्रश्न नम्बर 56 मा रहेको छ, साइटिस ऐन बमोजिम बढीमा अभियुक्तलाई कति दिनसम्म थुनामा राख्न सकिन्छ भने के भन्यो त भन्दाखेरि साइटिस अनुसार हैन। साइटिस ऐन बमोजिम चाहिँ अभियुक्तलाई कति दिनसम्म थुनामा राख्न सकिन्छ त भन्दाखेरि हाम्रो अप्सन बी 90 दिन है त। अब 25 दिन के हो? वन ऐन अनुसार हो हैन। 45 दिन के हो? राष्ट्रिय निकुञ्ज ऐन अनुसार हैन। यो चाहिँ प्रश्न नम्बर 56 को बी हुने भयो हैन। त्यसै गरी प्रश्न नम्बर 57 मा रहेको छ। 57 मा के छ त भन्दाखेरि वन सम्बन्धन प्रणाली छनौट गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्यो। के भन्यो त भन्दाखेरि वन सम्बन्धन प्रणाली छनौट गर्दा के के कुरामा ध्यान दिनुपर्छ। एमा छ प्रमुख प्रजाति वन सम्बन्धन विशेषता, बीमा छ वन व्यवस्थापनको तीव्रता, सीमा छ वन व्यवस्थाको उद्देश्य भौगोलिक अवस्था, डीमा छ माथिका सबै भन्दाखेरि प्रश्न नम्बर 57 को के हुन्छ त भन्दाखेरि हाम्रो माथिका सबै है त। प्रश्न नम्बर 57 को माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 58 मा रहेको छ, चुरे क्षेत्रमा वन सम्बन्धन प्रणाली कति भिरालोसम्म अपनाउन सकिन्छ भने चुरे क्षेत्रमा चाहिँ वन सम्बन्धन प्रणाली कति भिरालोसम्म चाहिँ अपनाउन सकिन्छ त भन्दाखेरि एमा छ 31 डिग्री, बीमा छ 45 डिग्री, सीमा छ 19 डिग्री, डीमा छ 50 डिग्री। यो तपाईँलाई नयाँ प्रश्न लाग्न सक्छ हैन, एकदमै महत्त्वपूर्ण प्रश्न हो। प्रश्न नम्बर 58 को के हुन्छ त भन्दाखेरि 31 डिग्री है त। त्यसै गरी प्रश्न नम्बर 59 मा रहेको छ, रेडको पुरा रूप के हो भने REDD रेडको पुरा रूप के हो त भन्दाखेरि एमा छ recovering emission from deforestation and forest degradation, बीमा छ reducing emission for deforestation and forest degradation हैन, सीमा छ reducing emission from forest degradation and deforestation, डीमा छ कुनै पनि होइन भन्दाखेरि प्रश्न नम्बर 59 को चाहिँ के हुन्छ त भन्दाखेरि reducing emission from deforestation and forest degradation है त। अप्सन बी, यसको चाहिँ अप्सन बी चाहिँ यसको के हुन्छ त भन्दाखेरि सही एन्सर हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 60 मा रहेको छ, आजको अन्तिम प्रश्न पनि छ हैन। तलका मध्ये ढिलो बढ्ने प्रजाति कुन हो भने के भन्यो त भन्दाखेरि तलका मध्ये ढिलो बढ्ने प्रजाति कुन हो त भन्दाखेरि एमा छ देवदार, बीमा छ विजय साल, सीमा छ साल, डीमा छ माथिका सबै भन्दाखेरि चाहिँ यसको सही एन्सर के हुने भयो? माथिका सबै है त। आजको प्रश्न हाम्रो 60 छ हैन। भोलितिर पनि तपाईँहरूमा प्रश्न ल्याउनेछौँ। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त।